आदरणीय दर्शक, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ लक्ष्मी ऐर रोकाया, जो विशेष गरी यहाँले अघिल्ला भिडियोहरूमा पनि देखिसक्नु भएको छ। आज उहाँसँग विशेष कुराकानी लिएर म सागर थापा हिन्दू टिभीका लागि उपस्थित भइसकेको छु। विशेष उहाँको भिडियो रिपोर्ट प्रसारण गरिसकेपछि उहाँका छोरी भनिएका र उहाँसँग सरोकार राख्ने पक्षले मुद्दाका यावत धम्कीहरू दिने र सञ्चारकर्मीले झुट अन्तर्वार्ता प्रसारण गर्यो, कुनै आधार छैन भनेर उहाँले भइसकेपछि के हो त यथार्थ भन्न जान्नको लागि फेरि एकपटक उहाँसँग कुराकानी गर्ने प्रयास गरेका छौँ, जसमा उहाँले 2073 साल वैशाख 22 गते काठमाडौँ जिल्ला अदालतमा उहाँले अंश र माना चामल सम्बन्धीको मुद्दा दायर गर्नुभयो र त्यसमा उहाँ वादी हुनुहुन्थ्यो भने उहाँका छोरा दुईजना पनि सँगै वादी हुनुहुन्थ्यो, सागर रोकाया र सिर्जन रोकाया। त्यसै गरी प्रतिवादीहरू सिंहवीर रोकाया, जयबहादुर रोकाया, त्यसरी अङ्गलाल रोकाया, मनवीरे रोकाया र भएको मुद्दामा विशेष गरी सम्मानित अदालतले सम्पत्ति ठहर हुने फैसला पनि गर्यो र फैसला गरेको यति हुँदाहुँदै त्यसको केही समय बित्न नपाउँदै फेरि डाक्टर नवीन रोकाया र डाक्टर दिनेश रोकायाले त्यही 2074 साल जेठमा फेरि आमा जसलाई खान लाउन दिएन, अंश नपाएका आमाका विरुद्ध तपाईँको विरुद्ध मुद्दा दायर गर्नुभयो र त्यो मुद्दा फेरि त्यो मुद्दा र पहिलेको मुद्दा एकै ठाउँमा राखेर अदालतले फैसला गर्यो, तपाईँको पक्षमा फैसला भयो। र त्यो हुँदाहुँदै 2075 साल जेठ 6 गते तपाईँले चाहिँ सम्मानित अदालतमा मलाई घरेलु हिंसा भयो भनेर उजुरी दिनुभयो र सम्मानित अदालतले 2075 साल फागुन 22 गते फैसला गर्दै डाक्टर नवीन रोकाया छोरा र छोरी ममता महतलाई 3000का दरले जरिमाना र जनै 10-10 हजार रुपियाँ क्षतिपूर्ति दिन सम्मानित अदालतले फैसला गर्यो। यति धेरै प्रमाण छ, अदालतका प्रमाणहरू हामीसँग छ, तर पनि उहाँहरू भन्दै हुनुहुन्छ आमालाई हामीले केही पनि गरेका छैनौँ। घरेलु हिंसा गरेका मान्छेले यति विघ्न अपराध गरिँदा पनि आफूले गरेको होइन भनेर आइरहेका छ। तपाईँ के भन्नुहुन्छ?
अब यो जुन मुद्दा छ नि, सुरुमा मलाई 2070 सालबाटै 70 सालमै कुटपिट भयो र घर निकाला भयो। अनि श्रीमानलाई पनि यिनीहरूले बाउलाई न आमालाई दुइटैले कुटपिट गरे। दुइटैले कुटपिट गरेपछि त्यहाँका जनप्रतिनिधि दल रावलजी अहिले प्रदेश सरकारको मन्त्री हुनुभएको छ, त्यस्तै गरेर जीवनबहादुर शाहीज्यू मुख्यमन्त्री हुनुहुन्छ अहिले, अनि छक्कबहादुर लामाज्यू, यी सबै यावत हतियार शुद्ध मैले प्रहरीमा, हुम्ला प्रहरीमा बुझाइसकेपछि मेरो घाउजात चेक सबै भइसकेपछि त्यो मुद्दा चलाइएन र मिलपत्र गरियो। मिलपत्र कसरी गरियो भने लिखित मिलपत्र नगरेर जनप्रतिनिधिले घरायसी मौखिक मिलपत्र गरे। नेपालगञ्जको जग्गा मैले जुन ऋण लिएर किनेको जग्गा श्रीमानको नाउँमा थियो, त्यो छोराहरूको पढाइ खर्च दिने। अनि 2070-71 भित्र सबै यो अंश भिन्न गरेर भिन्न बस्ने, अब सबै शान्तिले बस्ने यो कुरा भयो। तर यिनीहरूको इगो के हो भनेपछि जब मैले उनीहरूलाई पढाउँथेँ, सबै दिएँ, अनि मेरो राष्ट्रिय वाणिज्य ब्याङ्कको नोकरीबाट आधी तलब जुन पाउँछु नि, मैले आधी तलब पाउँथेँ त्यो बेला म कार्यरतै थिएँ, आधी यी डाक्टर साहब पढाएको लोन कट्टी हुन्थ्यो। अनि यसले मेरो दुई छोरा अब कलेज जान थाले, पुग्दैन, कि खर्च देऊ तिमीहरू कि अंश भाग लाउनु जाउँ भन्दाखेरि यिनीहरूले यो अंशकै कारणले मलाई कुटपिट गरेर निकालेपछि बाउलाई आफ्नो कब्जामा लिएपछि बाउ पनि रक्सी खाएर भट्टीमा बास गरेर मैले भट्टी भट्टी सुन्दराका भट्टी हुम्लाको भट्टीमा
भनेपछि तपाईँको श्रीमानलाई पनि उनीहरूले एक किसिमको दबावमा राखे,
एकदम दबाब कुटपिट, अनि त्यो दबाबमा राख्ने मेरो
तपाईँलाई हिंसा भएको भन्ने कुरा त सम्मानित अदालतले प्रमाणित गरिसकेको छ।
हजुर
तपाईँमाथि अन्याय भयो। एउटा नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कको अधिकृत स्तरकी तपाईँ आमा, तपाईँले जीवनमा कमाउनु भएको सम्पत्ति तिनै छोरालाई लुटाउनु भयो र सम्मानित अदालतले अंश दिने पनि ठहरिसक्यो तपाईँलाई।
आमा हजुर हजुर ऋण पनि सर।
भनेपछि ती महाशयहरूलाई चाहिँ केले गालीबेती गर्यो हो आमा?
अब एउटा विवेकको कुरा हुन्छ। आमालाई उनीहरूले मलाई त ढोगेर आमा जदौ नमस्ते आमा दर्शन भन्यो भने मैले सबै कुरा बिर्सिन्छु, मैले सम्पत्ति दिनु पनि पर्दैन थियो। भाइहरूलाई उनीहरूले पढाउनु पर्थ्यो नि होइन, मैले छोरालाई पढाएपछि उनीहरूको भाइ हो नि, मेरो मात्र छोरा होइन नि, हो त्यो गर्नु पर्थ्यो। त्यो रिलेसन राख है छोरा भने मैले हात जोडेँ पटक पटक उनीहरूले जन
कति ठुलो मन छ है। तपाईँ यति हुँदा पनि तपाईँलाई ती मान्छेहरू जसले आफूलाई डाक्टर छन् अथवा अधिकृत छन्, उनले आएर तपाईँलाई माफ मागेर आमा भन्नुभयो भने तपाईँ सबै चिज बिर्सिनुहुन्छ।
हजुर सबै बिर्सिन्छु। अझै पनि अंश भाग गरौँ, आऊ मेरो यो उपचार गरिदिऊ, तिमीहरूले कुटेको पिटेको मलाई बोक्सी राणी दुनियाँ गाली गर्नुभयो, भन्न नसक्ने गाली गरेको छ। छोरी ममता महत, दिनेश रोकाया, नवीन रोकायाले फोनमा धम्की दिनुभएको छ। यी कुराहरूलाई मैले माफी गर्न सक्छु र अदालतमा आउनुहोस्, मिडियामा आउनुहोस्, माफी माग्नुहोस्, म माफी दिन्छु र अझै अंश लिउँ, अब आफ्नो शान्तिले बसौँ।
भनेपछि सञ्चारमा मिडियामा आएर उहाँले म मुद्दा हाल्नको लागि कसरी हाल्ने होला, म हुम्लामा छु भनेर भन्नुभन्दा म तपाईँ मार्फत नै उहाँहरूलाई आग्रह गर्न चाहन्छु, उहाँहरूले आउन चाहनुभयो भने हाम्रो स्क्रिनमा तल देखाएको नम्बरमा सम्पर्क राखेर आउनुभयो भने हामी तपाईँ दुवैजनालाई राख्न सक्छौँ।
तिमीहरूको तयार
त्यो हुँदा तपाईँ अगाडि बस्नुहुन्छ।
एकदम एकदम स्वागत गर्छु म, छोराछोरीलाई स्वागत गर्छु, अझ आमालाई स्वागत गर्नुपर्ने हो। जिल्ला अदालतदेखि लिएर सर्वोच्चसम्म मिलापत्रका आदेश भए, सम्मानित अदालतबाट आदेश भयो, ती मिलापत्रमा उहाँ कहिले पनि आउनु भएन र प्रतिवादीका वकिल चन्द्रप्रकाश वारिसबाट, चन्द्रप्रकाश वारिसबाट मुद्दा चल्यो।
ओआरएस मार्फत
चन्द्रप्रकाश भट्टराईज्यू जो मेरो यो के अरे देवरको साला हुनुहुन्छ, उहाँ चन्द्रप्रकाश भट्टराई एक किसिमले म उनको दिदी पनि हुने होइन। अनि उहाँ आउनुभएर उहाँले मिलापत्र गराउन खोज्ने, 10,000 रुपियाँ माना चामल लिए अनि सबै मुद्दा छोड भन्ने, कहिले मुद्दा झिक भन्ने, विभिन्न नेताहरू ल्याएर कसरत भए। 50,000 देवरले भन्नुभयो 50,000 रुपियाँ लिए अनि मुद्दा झिक झिक यो घरेलु हिंसाको मै माफी माग्छु भन्नुभयो। अनि नवीन रोकायालाई फोनबाट माफी मगाउँछु भन्नुभएको छ। त्यसका भोइस रेकर्ड, त्यसका भिडियो रेकर्ड सबै मसँग छन्, आदि उहाँले डिलिट गर्छ।
तपाईँसँग भएका रेकर्डहरू हामीसँग सुरक्षित छ, हामी ढुक्क छौँ।
हजुर हजुर
तर यी चिजहरू रहँदा रहँदै पनि आफ्ना अपराध मुकदमा यति विघ्न गर्न चाहिँ किन गर्दा रहेछन् कि एउटा सन्तानले?
हजुर। अब उनीहरू नै जानु, उनीहरूलाई नपुग्दो केही छैन। उनीहरू त डक्टर भइसक्यो, अहिले डक्टर देश विदेश, जेठो छोरा त कर्णालीकै अब डेन्टल पिएचडी, दुईवटा छोरा डक्टर पढाउने र डेन्टल पिएचडी पढाउने आमा बाउलाई म लक्ष्मी ऐडी त सौतेनी आमा भएँ, इगोले हालेँ। अब आफ्नै आमा जयकली रोकायालाई मुद्दा हालेको छ हेर्नु होला, अनि जयबहादुर रोकायालाई पनि हाल्नु भएको छ। यो के हो कथा? जयकली रोकाले के गरेको थियो, जयबहादुर रोकाले के गरेको थियो, लक्ष्मी ऐडी रोकाले उहाँलाई डक्टर पढाउनु, उहाँहरूलाई सुब्बा बनाउनु, उहाँहरूलाई अहिले पनि मेरो घरको सम्पत्ति मेरो श्रीमान बितिसक्नुभयो, देवर अङ्गलाल रोकाएर अनि छोरी ममता महत अनि यो दुईवटा छोरा डाक्टर दिनेश रोकाएर नवीन रोकाको कब्जामा छ।
निश्चय नै उहाँ 2074 साल जेठमा जसरी डाक्टर नवीन रोकाया र डाक्टर दिनेश रोकायाले तपाईँ लक्ष्मी ऐडी रोकाए, तपाईँका श्रीमान स्वर्गीय जयबहादुर रोकाए जो सञ्चारकर्मी पनि हुनुहुन्छ, त्यसै गरी तपाईँकी जेठी दिदी होइन, तपाईँको सौता भाषाले भन्नुपर्दा भने जयकली रोकाएका नाममा मुद्दा दायर गर्छन्।
हजुर। सौता दिदी गर्छ।
भनेपछि त कुनै पनि न बाउ न आमा कसैले नगरिकन पढाएर रहेछन् है उनीहरूले।
त्यसमा चाहिँ आरोप के लगाएको छ भने चाहिँ तिन आमा बाउलाई, तिनै आमा बाउलाई उहाँले आरोप के लाउनु भएको छ, कापी दिएन, कलम दिएन, कलम एउटा कापी दिएन र हामीले घरबाट निकाल्यो, हामी स्कलरसिपमा पढेका हौँ, भात तिउन सबै स्कलरसिपमा खानुभयो कि उहाँहरूले, हामीले कापी कलम दिएनौँ भनेपछि उहाँहरूको होइन।
तपाईँले दिनुभएको थिएन कि?
अब प्रमाण हो, सबैभन्दा त्यो बुझाउने प्रमाण हुन्छ कि हामीले मुखले बोलेर हुँदैन। त्यो प्रमाण अदालतमा मैले पेस गरेको छु। जयबहादुर रोकाले कति पैसा हाल्नु भएको छ, जग्गा जमिन बेचेर कति पैसा हाल्नु भएको छ त्यहाँ रेकर्ड छ, र म लक्ष्मी ऐडीले कति हालेको छु त्यो रेकर्ड छ। देश विदेश इङ्ल्यान्डसम्म पढ्ने पैसा कसले दियो त? यो गम्भीर विषय हो के, कसले दियो? अनि आमा बुवा जो जीवनभरि ऋण धन हड्डी ख्याएर अहिले यस्तो झौरिएको अनुहार, जेठी दिदी अपाङ्ग हुनुहुन्छ अनि म अर्ध अपाङ्ग छु, श्रीमान
जसो तपाईँ आज घाँस खोज्नु भएको छ, बाँसको पत्तो छैन होइन, जसले राष्ट्रिय वाणिज्य ब्याङ्कको अधिकृत स्तर हुँदा एकमुष्ट पैसा झिक्नुभयो झन्डै 60 लाख रुपियाँ होइन, 67 लाख।
हजुर छैन, हजुर 67 लाख
त्यो बेलाको 67 लाख रुपियाँ तिनै छोरालाई खर्च गर्नुभयो।
होइन, त्यो चाहिँ खर्च गरिनँ, त्यो मेरो त्यो उनीहरूलाई खर्च गरिनँ।
ए अँ ए के भयो त्यो पैसा?
त्यो पैसा के गर्यो भनेपछि उनीहरूलाई खर्च गर्नलाई पटक पटक लोन लिएको 25 लाख रुपियाँ ब्याङ्कको तिरेँ, 9 लाख रुपियाँ ड्यु छ अझै तिर्नु, त्यो इन्सुरेन्सको रकम हो है। अनि 9 लाख रुपियाँ इन्सुरेन्सको ड्यु छ र अझ मैले त्यति तिरिसकेपछि नेपाल सरकारको 1,21,000 कर तिरेँ। छर्लङ्ग छ मेरो सम्पत्ति शुद्धिकरणको कुरा गर्ने हो भने म छर्लङ्ग छ क्या। अनि 67 लाखमध्ये 54 लाख मेरो क्यास हात पऱ्यो। 54 लाखमा मैले यो गैरीगाउँ आरुबारी जग्गा किनेँ,
गोकर्णेश्वर नगरपालिकामा तपाईँ गैरी गाउँमा जग्गा किन्नुभयो।
5.5 आना जग्गा किनेँ। त्यो जग्गा जुन जग्गा छ नि त्यो मेरो पेन्सन नलिएर पेन्सन अहिले खाना दैनिक आहारा हो नि मेरो, त्यो आहारा काटेर मैले के लिएँ भनेपछि अब यो दुईजना छोरालाई त नाकाबन्दी गरेको छ, यिनीहरूले मुद्दा दियो अनि घरबाट निकाल्यो। म वृद्धाश्रम पुगेँ, मेरो छोरो सुबिन नेपाल पुग्यो। अनि यो ट्रिनिटी कलेजको 1,48,000 अझ कान्छो छोराको पैसा ड्यु छ, बुझ्नुहोस् है, ड्यु छ, यहीँ डाक्टर साहबले तिर्नुपर्छ, म यो भन्छु।
ए
अनि बाउले तिर्नुपर्ने हो, बाउ बितिसक्नुभयो, सम्पत्ति यिनीहरू कब्जामा। त्यसपछि त्यो जुन मेरो पेन्सन नलिएर उपदान लिएँ नि, सञ्चय कोष अनि यो निवृत्ति भरण कोषको पैसा हो 54 लाख भनेको, बुझ्नुभएको छैन? 67 लाख मध्ये त्यो मैले 67 लाख मध्येको 54 लाख जुन लिएर जग्गा किनेँ नि, त्यो जग्गा उनीहरूले यही मुद्दा दिएर तिनवटा बाबुआमालाई मुद्दा दिइसकेपछि बाउ जयबहादुरको अंश पनि दाबी गर्नु भएन, जयकलीको नाममा के के छ त्यो दाबी गर्नु भएन, मेरो त्यो अंश दाबी पेन्सन अब
हजुर, तपाईँले कमाएको जीवनभरको पेन्सनबाट छुट्याएको सम्पत्ति पनि रोक्का राखे,
रोक्का राखे। दुईवटा अदालतबाट मैले मुद्दा जितेँ। यसको त यो पेन्सन हो, के अरे यो कर्मचारी ऐन अनुसार कसैको दाबी सर्वस्व हरण भए पनि, कसैको सर्वस्व हरण भए पनि, सरकारी बिगो भए पनि तिर्नु नपर्ने, यो उसको आफ्नो छोरालाई त दिनु मिल्दैन, यो दिनु मिल्दैन भनेर अदालतले, सम्मानित अदालतले फैसला गरेको छ। अब फैसला गरेर पनि मैले एउटा सानो टुक्रा बेचेर अनि आधी बेचेर आधी घर बनाएर 3 आनामा घर बनाएपछि किन्ने मान्छे र मलाई फेरि जालसाजी र लिखत बदर त्यहाँ हाल्नुभयो र दोहोऱ्याएको।
फेरि मुद्दा हालियो। फेरि के नपुग्या रहेछ भने के डाक्टर साहबहरूलाई के चाहिँ पुगेन छ भने
हजुर, अब के पुगेन उहाँहरू आउनु न यहाँ भनौँ न, हजुरकै मिडियामा भन्दा हुन्छ के उनीहरूलाई मैले के अपराध गरेँ?
उहाँहरूलाई मेरो आग्रह छ, तपाईँहरू यदि यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँहरूको भनाइ पनि हामी सम्प्रेषण गर्छौँ, आमासँगै राखेर तपाईँहरू आउनुहोस्, यो स्क्रिनमा दिएको नम्बरबाट सम्पर्क राख्नुहोस्। तपाईँ आउनुभयो भने आमालाई फेस गराउँछौँ। आमा तयार हुन्छ?
एकदमै तयार, किनभने छोराछोरी आउँछन् र मुकाबिला गर्छन्, उहाँहरूले के अन्याय, मैले के अन्याय गरेर उनीहरूले भन्नु, न्याय भनेको त दोहोरो हो नि, यो कुरो मैले भनेर हुँदैन क्या, यहाँ मैले फलाकेर हुँदैन। कर्णाली अञ्चलका सबै जनप्रतिनिधिदेखि लिएर सबैलाई साक्षी राखौँ, छोराछोरीलाई मैले के अन्याय गरेँ उनीहरू भनुन्।
हजुर,
यो भोकल फाटेको
बिरामी हुनुहुन्छ,
नबोल्ने रोगीलाई यो घाँटी थिच्छु नि, थिचेँ, यो भोकल फाटेर डक्टरले नबोल भनेको छ, मैले त अब न्याय गर्नुपर्छ, आज राति मलाई बोल्नु नपर्ने हुन्छ, हेर्नुहोस् यस्तो घाँटी।
यो अवस्था छ है। आज बोल्न सक्नु भएको छैन आमा, पीडा छ, रुनुहुन्छ धरधर्ती, गाह्रो छ, के रहेछ यो सन्तान?
मैले अन्याय गरेको भए उनीहरू आउन् न, आमाले यो अन्याय गरे भनौँ न, जयकलीले यो अन्याय गरे, जयबहादुरले यो अन्याय गरे, जबकि हुम्ला जिल्ला जस्तो ठाउँमा हामीले आफ्नो हड्डी घोटेर छोराछोरीलाई पढाएर त्यहाँसम्म, बाउको जागिर थिएन, एउटा पत्रकारको जागिर कति हुन्छ, अहिले जागिर छोड्दाखेरि 20,000 रुपियाँ थियो, पहिला त केही पनि थिएन हो। मैले कर्मचारी लोन लिएर पटक पटक जयबहादुर रोका मेरो श्रीमानलाई पठाएर हुम्ला जिल्लामा यो रोकाया सपिङ सेन्टर खोलेको छ, जहाँ अहिले रोकाया सपिङ सेन्टर जुन छ नि मेरो घरमा 3वटा घर छ, बगान छ, त्यो मैले किनेको, मैले मेरो पैसाले किनेको, मेरो लोनले किनेको, मेरो श्रीमानको नाउँमा किनेको। किनभने श्रीमानको नाउँमा किन किनिस् भन्नुभयो अदालतमा, होइन श्रीमानको नाउँमा नकिनेर म कसलाई विश्वास गर्ने, मेरो श्रीमान उता हुनुहुन्छ, त्यो जग्गा बेच्नुहुन्छ, किन्नुहुन्छ, बढी बढाउ गर्नुहुन्छ, पसल चलाउनुहुन्छ, छोरा पढ्छन् भनेर मैले त्यो गरेँ। छोराछोरीलाई ल्याएर यहाँ 5 स्टार होटेल जस्ता बोर्डिङमा बोर्डर्स गरेँ, अनि ल्याएर घरमा बिदाको बेला खुवाएँ पियाएँ।
तपाईँसँगै बस्नेहरूसँग पनि हामीले सम्पर्क, उहाँहरू आउनु भएको छ, भिडियोमा उहाँहरूले कमेन्ट गर्नुभएको छ, सँगै हुनुहुन्थ्यो दिदी आजभन्दा 17-15-17 वर्ष अगाडि, सँगै दुईवटा छोराहरूलाई बोर्डिङ पढाउनु भएको थियो भनेर पनि लेख्नु भएको छ।
हजुर एकदमै गुमुत गरेँ, उनीहरूले बान्ता गरेको धोएँ, उनीहरूको लुगा धोएँ। आज म बुढी भएको आमाको मेरो लुगा धुनुपर्ने हो, मेरो स्याहार गर्नु पर्यो, मेरो भोकल पठाउने डक्टर पठाएर मेरो भोकल पठाउला र डक्टर पठाएर मेरो दाँतको चोइटा उकाउला भनेर डेन्टल डक्टर त पठाएको होइन नि मलाई।
सायद त्यो तपाईँबाट प्र्याक्टिस गर्नुभयो कि उहाँले?
अब विवेक शून्य भएपछि यो हुँदो रहेछ भन्ने मैले कल्पना गरेँ। उहाँहरूलाई सम्पत्ति के चाहियो हो, बाउलाई दुईवटा छोरा डक्टर भए, म आमा भएँ, बाउको मृत्यु भयो, बाउलाई कसैलाई पट्टि परिवार कसैलाई भेट्न नदिएर सोद्धा हुन्छ, कसैलाई भेट्न नदिएर उहाँहरूले घरभित्र थुनेर बस्नुभयो। मेरो कान्छो छोरा हुम्लामा त्यो अर्को मुद्दा अंश मुद्दाको फैसलाको कार्यान्वयनको लागि तारिकमा हुनुहुन्थ्यो, त्यो छोरालाई कान्छो छोरा सृजन ढोकालाई घरभित्र पस्न दिएको थिएन। बाउ जाँड खाएर होटेलमा बस्नुहुन्थ्यो, आमाको जयकलीको अपाङ्गता हुनुहुन्छ, उहाँको स्याहार सुसार मेरो श्रीमानले गर्नुहुन्थ्यो र जयबहादुर रोकाया।
भनेपछि डाक्टर दुवैले केही गरेनन् र यो अवस्था छ। जस्तो विवाहित छोरी ममता होइन, किन विवाह गरेर गएको छोरी यति धेरै विवादमा तानिनु ठिक हो र?
हजुर हजुर, विवाह गरेको दिनदेखि उहाँ वीरकर बहादुर महतको छोरा विकास बहादुर महतसँग बिहा गर्नुभयो। लभ म्यारेज हो। लभ म्यारेज गरे पनि बिहा गरेको दिनदेखि उहाँ आफ्नो घर जानुभएको छैन, हाम्रै घर बस्नुभएको छ र छोराछोरी पनि हाम्रै घर हुर्काउनु भयो।
ए घर ज्वाइँ त होइन।
अब उहाँ घर ज्वाइँ नै हो, एक किसिमले घर ज्वाइँ हो।
ए ए ए
अब एक किसिम किन पूर्ण घर ज्वाइँ हो उहाँ। उहाँ जुन हाम्रो अहिले किता नम्बर 575 नम्बरको जग्गा अहिले मैले अंश दोपटमा हालेको छु। अहिले थाहा पाएँ कि छोरीको नाउँमा सारिसकेको रहेछ। त्यो घर एउटा 3 तलाको घर छोरीको नाउँमा छ। त्यो
आफ्नो आमालाई दिन नसक्ने अनि कसैका नाममा सार दिने भयो हो?
होइन, मेरो श्रीमान र मेरो ससुरालाई हामी अंशियालाई नै थाहा नदिकन छोरीको नाउँमा सारिसकेको रहेछ। उहाँ पुरानो घरमा पनि, पुरानो घर पनि उहाँकै कब्जामा छ, मैले किनेको श्रीमानको नाउँको पनि उहाँकै कब्जामा छ। अहिले सम्पत्ति मेरो देवर मेरो
अहिले देखाइदिनुहोस् त तपाईँलाई अदालतले जुन तपाईँले हालेको मुद्दामा तपाईँमाथि जुन घरेलु हिंसा भयो फैसलाको एकचोटि यसो देखाइदिनुहोस् न।
अब यो मेरो घरेलु हिंसाको फैसला यो पहिला जिल्ला अदालत काठमाडौँले फैसला गरिसकेको छ।
हजुर,
त्यसपछि दोषी छोरी दोषी ठहर भइसकेको छ।
दोषी ठहर भइसकेको छ तपाईँको छोरा र तपाईँको छोरी। अझै ठुला कुरा गर्नुहुन्छ उहाँहरू।
एकदमै मिनिमम एकदमै
तपाईँ उहाँहरू आउनुभयो भने युवा खुला रूपमा चुनौती दिइरहनु भएको छ, बहस गर्न तयार हुन्छ।
एकदमै खुल्ला रूपमा यो कुटेको प्रमाण मानवाधिकार, राष्ट्रिय मानवाधिकार महिला आयोग अनि महिला मन्त्रालय, गृह मन्त्रालय, यो प्रहरी प्रधान कार्यालय, प्रहरी बौद्ध प्रहरी, हुम्ला प्रहरी अनि महाराजगञ्ज प्रहरी, यी यावत ठाउँमा प्रमाण छन्, घाउजाँच छन्। यो घाउजाँच बौलाएर त गरे होइन होला, होइन? यो
घरेलु हिंसा भएको छ, अदालतले भनिसकेको छ।
भनिसकेको छ। अदालतभन्दा, सम्मानित अदालतभन्दा माथि कोही जान सक्दैन। छोराले मलाई, छोराछोरीले तिरिसक्नु भएको छ।
जस्तो अर्को कुरा अलिकति बुझ्न मन लाग्यो क्या, जसरी तपाईँ त यति धेरै तपाईँलाई आज लाखौँले हेरिराख्नु भएको छ, लाखौँमा तपाईँको आवाज पुगिरहेको छ र तपाईँको बहस भइसकेको छ।
हजुर हजुर,
धेरैले भन्नुभएको छ आमा हामी साथ दिन्छौँ, तपाईँलाई हाम्रो साथ छ, हाम्रो साथ सहयोग रहन्छ, कहाँ हुनुहुन्छ, कसरी भेट्न, के छ तपाईँको नम्बर के छ भन्न मिल्छ?
मेरो 98 41 35 39 55, 98 41 35 39 55, 9841353955 हो।
फेरि दोहोऱ्याउनुहोस्।
र
तपाईँलाई यसमा सम्पर्क गरेर कसैले तपाईँसँग कुनै पनि जिज्ञासा राख्न सक्नुहुन्छ वा तपाईँलाई सहयोग गर्न चाहनुभयो भने सक्नुहुन्छ।
एकदमै मलाई त अहिले सहयोगको, मलाई ऋण भए पनि दिनुहोस्, किनभने म एउटा सक्षम व्यक्ति हो र म कसैको पनि हात थापेर यो भिख माग्नु र भिख मगाउनु कानुनमा अपराध हो। तर मेरो अवस्था भनेको भिख माग्ने भइसकेको छ। तैपनि मैले उपचारको लागि मलाई एकदमै आवश्यक छ। नेपाल सरकारलाई, मेरो प्रदेश सरकारलाई आग्रह गर्दछु र जीवनबहादुर शाही जुन मुख्यमन्त्री हुनुहुन्छ प्रदेश सरकारको, उहाँलाई पनि आग्रह गर्छु। मेरो प्रत्यक्ष अपराध
नचिच्चौ छोरा नचिच्चौ छोरी आउसँगै बहस गर्न तयार हुन्छ।
एकदमै एकदमै। अनि मलाई अहिले ऋण भए पनि कसैले दिनुहोस्, म मुद्दा मेरो फैसला हुन्छ र म ऋण तिर्छु भन्ने पक्षमा छु। मैले बाँड्न पाउनुपर्ने पहिला मेरो अधिकार हो। मलाई मार्ने, ज्यान मार्ने धम्की भएको छ कान्छो छोरा नवीन रोकायाबाट र देवर अङ्गलाल रोकायाबाट, किनभने उहाँहरूको आफूले सर्टिफिकेट एकदम मेरो जीवन रक्षा हुनु पर्यो।
तपाईँको जीवन रक्षा पनि हुनु पर्यो।
उहाँले आफू सर्टिफिकेट किर्ता गर्ने, त्यो किर्ता गरेको सर्टिफिकेट अदालतमा
काठमाडौँमा पढ्नुहुन्छ, हुम्लामा पढेको सर्टिफिकेट पेश गर्नुहुन्छ,
पेस गर्नुहुन्छ। जेन्डर छात्रवृत्तिको हुम्लाका गरिबको पैसा जुन छात्रवृत्ति 40 लाख बराबरको नेपाल सरकारको ठग्नुहुन्छ, त्यही प्रमाण घरेलु हिंसाको मुद्दामा पेस गर्नुहुन्छ, त्यो पनि गलत हो र त्यो
अदालतले दोषी ठहर गरिसक्यो।
दोषी ठहर गरिसक्यो। यो मुद्दा पनि हेरिनुपर्छ जुन मैले यो मेडिकल काउन्सिलमा दिएको छु र मेडिकल काउन्सिलदेखि लिएर अख्तियार दुरुपयोगमा पनि दिएको छु। यो हेर्नु पर्यो, यो सम्बन्धित निकाय शिक्षा मन्त्रालयले हेर्नु पर्यो। 40 लाख
तपाईँको छोरा डाक्टर के के भन्नुभयो रे?
नवीन रोकाएर दिनेश रोकाए, नवीन ममता महत हजुर रोकाएको छोरी ममता महत रोकाए, हजुर
रोकाए। छोरी ममता रोकाए, महत रोकाएको छोरी महतसँग विवाह गर्नुभयो। हजुर, भनेपछि उहाँहरू डाक्टर दुईजना, एकजना नासु अहिलेको अधिकृत।
नासु नासु भने अहिले त अधिकृतै भइसक्नुभयो। जब घरेलु हिंसा मुद्दा हाल्छन् नि, कानुनमा के छ भने घरेलु हिंसा मुद्दा हाल्न साथ सरकारी नोकरी भएको मान्छे सस्पेन्ड रहन्छ र मुद्दा किनेपछि जागिर
हस्, यहाँले समय दिनुभयो, यहाँले आफ्ना कुरा राख्नुभयो, धेरै कुराहरू क्लियर गर्नुभयो र तपाईँका छोराहरू जसलाई छोरा भनिएको छ ती छोराहरू फेरि आउनुभयो भने तपाईँलाई सँगै राख्नेछौँ। हामी पनि प्रतिबद्धता व्यक्त गर्छौँ। कसैलाई पछाडि बसेर झिङ्गाको दाउ नखेल्नुहोस्। यहाँ खुला रूपमा हामी उहाँलाई आग्रह गर्छौँ, आउनुहोस्, तपाईँको आमासँग बहस गराउन हामी तयार छौँ र तपाईँको के हो दुधको दुध पानीको पानी छुट्याउँछौँ, होइन?
Thank you so much भन्छु म हजुरलाई, किनभने छोराहरू आउन्, म आमा नै हुँ, उहाँ छोरा नै हुन्, छोरा सौतेनी मात्र होइन, म आमा हुँ जसले मैले आजसम्म यिनीहरूले छोरा भनेको छु। उनीहरूलाई मैले के गरेँ, बाउले के गरे, आमाले के गरे, त्यो यिनीहरूले ढाक्न पाउनुपर्छ। मिडियामा आओ र हामी न्याय हुनुपर्छ।
हस्, धन्यवाद।